फाइनली एनइबी क्लास 12को रिजल्ट पब्लिस भइसकेको छ। इक्जाम भएको 38 दिनको दिनमा रिजल्ट आएको छ। यो चाहिँ रेकर्ड ब्रेकिङ भएको छ है बालेन सरकार आएदेखि। सो तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट रिजल्ट हेर्न मिल्छ केही समयपछि है। रिजल्ट आइसकेको छ, तर अनलाइनमा अपडेट हुन, त्यसै गरी एसएमएसमा आउन चाहिँ के टाइम लाग्छ है। सो रिजल्ट हेर्नको लागि के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो वेबसाइट छ gyanmarg.com। गुगलमा गएर gyanmarg.com भनेर सर्च गर्नु पऱ्यो र यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा क्लिक गर्नु पऱ्यो र होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गरेर यहाँ चाहिँ फर्स्ट आर्टिकल नै एनइबी क्लास 12 नतिजा सार्वजनिक गरिएको छ भनेर छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ हामीले कुन कुन वेबसाइटबाट रिजल्ट हेर्न मिल्छ लिङ्क पनि राखिदिएका छौँ र एसएमएसबाट हेर्नुहुन्छ भने पनि तपाईँले चाहिँ आफ्नो मोबाइलको मेसेज बक्समा गएर एनइबी टाइप गरेर, स्पेस दिएर, सिम्बल नम्बर टाइप गरेर 1600मा पठाउन सक्नुहुन्छ भने अब वेबसाइटहरू चाहिँ अब nebntc.net.np र nebgov.gov.npमा हेर्न सकिन्छ। nebntc.gov भन्नेमा चाहिँ यसरी चाहिँ यो वेबसाइट चाहिँ यहाँ अहिले खुले छैन। अब एकछिनमा केही समयपछि खुल्छ, त्यसको लागि पनि तपाईँले चाहिँ टेन्सन लिनु पर्दैन है। सो अरू केही समस्याहरू भयो रिजल्ट हेर्दा भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ र मैले तपाईँलाई तरिका भनिदिइहालेँ। त्यसपछि म्यासेज बक्समा गएर चाहिँ के गर्ने, म्यासेज बक्समा जाने, 1600मा है, 1600मा पठाउने। के भनेर पठाउने त भन्दाखेरि चाहिँ एनइबी भन्ने, अनि त्यसपछि आफ्नो स्पेस दिने र सिम्बल नम्बर हानिदिएपछि यसरी चाहिँ तपाईँको कङ्ग्रेचुलेसन यति have score 3.04 GPA भने यसरी नै चाहिँ तपाईँहरूको पनि आउँछ है। एनइबी दिएर आफ्नो सिम्बल नम्बर हानेर पठाइदिएपछि आउँछ केही टाइममा रिजल्ट। नआत्तिने, सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु। धेरैजना पास हुनुभएको छ, 60%भन्दा बढी चाहिँ पास हुनुभएको छ है। सो यो भनेको राम्रो रिजल्ट हो। सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। जसको रिजल्ट बिग्रिएको छ नआत्तिने। अब चाहिँ तपाईँले चाहिँ अब यो फेरि यो कम्पार्ट इक्जाम अथवा रिइक्जामको पनि नोटिस आइहाल्छ, तयारी गर्ने र पास भयो भने भइहाल्छ है। त्यसपछि thank you.